सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह अन्तर्गतको आदि पर्वको दोस्रो निबन्ध लिएर प्रस्तुत भएको छु। दोस्रो निबन्धको शीर्षक छ गुरुभक्ति। मातृदेवो भव, पितृदेवो भव, आचार्यदेवो भव र अतिथिदेवो भव भन्ने कुराको शिक्षा लिने अवसर थोरैले मात्र प्राप्त गर्दछन् भने त्यसरी लिएको शिक्षाका आधारमा आफ्ना आमा बुबा, गुरु र अतिथिलाई देवता समान मानेर सम्मान गर्ने संस्कार अत्यन्त कम व्यक्तिले अँगालेका हुन्छन्। आमा बुबा, गुरु र अतिथिको आशीर्वाद र प्रेरणा प्राप्त गर्न सकियो भने हामीले जस्तोसुकै कठिन काममा पनि सफलता प्राप्त गर्न सक्छौँ। यसै सन्दर्भमा महाभारतको आदि पर्व अन्तर्गतको तेस्रो अध्याय पौष्य पर्वका नामले प्रसिद्ध छ, जसमा चर्चा गरिएको गुरुभक्तिका बारेमा हामीले पनि चिन्तन, मनन र अनुसरण गर्नु आवश्यक छ। आयोधम्य नाम गरेका ऋषिका उपमन्यु, आरुणी र वेद नामक तीनजना शिष्य थिए। एक दिन गुरुले शिष्य आरुणीलाई खेतमा पानी लगाउने सानो बाँध बाँध्न पठाए। खेतमा गएर अत्यन्त परिश्रम गर्दा पनि उनले बाँध बाँध्न सकेनन्। एकछिन विचार गर्दै जाँदा उनले एउटा उपाय निकाले। जहाँ पानीको बाँध भत्केको थियो त्यहाँ नै उनी गएर सुते। उनी सुतेपछि भत्केको बाँधबाट पानी बाहिर जान पाएन र रोपिएको खेतमा पानी टन्न भरियो। आरुणीलाई खोज्दै आफ्ना शिष्यसहित गुरु खेतमा आए। आरुणीले गुरुको आज्ञा राम्रोसँग पालना गरी कार्य सम्पादन गरेको देखेर गुरु अत्यन्त प्रसन्न भए। फलस्वरूप आरुणीले गुरुबाट ऐश्वर्यशाली एवं शास्त्रज्ञ हुने आशीर्वाद प्राप्त गरे। अयोध्यामा गुरुले अर्का शिष्य उपमन्युलाई गाईको रक्षा गर्ने आज्ञा दिए। उपमन्यु दिनभरि गाई चराउन वनमा जान्थे र बेलुका गुरुका सामु आएर अभिवादन गर्दथे। त्यसै क्रममा एक दिन गुरुले गाईको गोठालो भएर पनि तिमी कसरी हृष्टपुष्ट भयो भनेर उपमन्युलाई सोधे। भिक्षावृत्तिका कारण आफू हृष्टपुष्ट हुन सकेको कारण जानकारी उनले गुरुलाई बताए। मागिएको सबै भिक्षा गुरुलाई समर्पण गरेर पनि तिमीले कसरी जीवन निर्वाह गरिरहेका छौ त भनेर शिष्यलाई गुरुले सोधे। पहिलो पटक ल्याएको भिक्षा गुरुलाई समर्पण गर्छु, दोस्रो पटक ल्याएको भिक्षाले आफ्नो जीविका चलाउँछु भनेर उनले गुरुलाई अवगत गराए। यसरी समर्पण दोस्रो पटक भिक्षा माग्ने लोभी प्रवृत्ति न्यायोचित नभएको भनेर गुरुले उनलाई सचेत गराए। उनले गुरुकै आज्ञा अनुसार गाईको दुध पनि नपिउने प्रतिज्ञा गरे। त्यति हुँदा पनि उपमन्युलाई दुब्लाउनुको साटो झन् हृष्टपुष्ट हुँदै गएको देखेर गुरुले मोटाउनुको कारण सोधे। गाईका बाछाले गाईको स्तनबाट दुध पिउँदा निस्कने फिज पिएर आफू मोटाउने गरेको कुरा सुनेर उनले गुरु समक्ष व्यक्त गरे। त्यसरी दुधको फिज पिउँदा पनि बाछाहरूको जीवन निर्वाहमा बाधा हुने ठानेर गुरुले त्यसो नगर्न उनलाई आज्ञा दिए। उनले गुरुको त्यस आज्ञालाई पनि पालना गर्दै गए। एक दिन वनमा भोकले अत्यन्त पीडित भएर भोक मेटाउनका लागि उपमन्युले आँखका पातहरू खाए। फलस्वरूप उनले दुवै आँखाको ज्योति गुमाए। आँखका पातहरू खाएको हुनाले अन्धो भएका कारण यताउता घुम्दै जाँदा उनी कुवामा खसे। जमक्क साँझ परिसक्न लाग्दा पनि उपमन्यु गाई चराएर गोठमा नफर्किएको देखेर गुरु अत्यन्त चिन्तित भए र शिष्यहरूलाई खोज्न पठाए। वनमा गएर गुरुले बोलाउँदा उनले आफू कुवामा खसेको कुरा बताए। गुरुले उनी अन्धो हुनाको कारण सोधे। उनी अन्धो हुनाको कारण थाहा पाएपछि गुरुले उनलाई देवताका वैद्य अश्विनी कुमारको स्तुति गर्ने आज्ञा दिए। गुरुको आज्ञा अनुसार उनले ऋग्वेदका मन्त्रद्वारा अश्विनी कुमारको स्तुति गरे।
उनको स्तुतिबाट प्रसन्न भएर दुवै अश्विनी कुमारले उनलाई पुवा खान दिए, तर उनले गुरुलाई समर्पण नगरिकन पुवा खान असमर्थ भएको बिन्ती गरे। उनका गुरुले पनि पहिला त्यसै गरेको सुनाएर दुवै अश्विनी कुमारले उपमन्युलाई दुवै आँखाको गुमेको ज्योति जुन शक्ति थियो त्यो पुनः प्राप्त भई कल्याण हुनेछ भन्ने आशीर्वाद दिए। आँखाको शक्ति प्राप्त गरेपछि उनले गुरु समक्ष पुगेर सारा वृत्तान्त बताए र गुरुबाट पनि उनलाई कल्याणकारी र शास्त्रविद हुने आशीर्वाद प्राप्त भयो। अयोध्याका अर्का शिष्य थिए वेद नाम गरेका। गुरुले उनलाई आफ्नै घरमा बस्ने र आफ्नो सेवा गर्ने आज्ञा दिए। वेदको सेवा शुश्रूषाबाट अत्यन्त प्रसन्न भएर गुरुले वेदलाई श्रेय र सर्वज्ञता प्राप्त गर्ने आशीर्वाद दिए। गृहस्थाश्रममा प्रवेश गरेपछि वेदका तीनवटा शिष्य उनको सेवामा संलग्न रहन्थे। उनले आफ्ना शिष्यलाई ठाडो आदेश दिन र कष्टकर काम गराउन कहिले पनि चाहेनन्। उनका तीन शिष्यमध्ये उत्तङ्क नाम गरेका एउटा शिष्य थिए, जसलाई उनले उत्तराधिकार सुम्पिएर वेद कठोर तपस्याको लागि चाहिँ वन जङ्गलतिर गए। यता गुरुपत्नी रजस्वला भएपछि उनको कामवासना पूर्ति गर्न कुनै नारीले उत्तङ्कलाई प्रेरित गर्छिन्, तर उत्तङ्कले यस किसिमको निन्द्य कर्म गर्न नसक्ने र नगर्नुपर्ने काम गर्नु भनेर गुरुले आज्ञा नदिएको कुरा गर्छिन्। तर उत्तङ्कले यस किसिमको निन्द्य कर्म गर्न नसक्ने र नगर्नुपर्ने कुरा नगर्नु भनेर गुरुले आज्ञा दिएको कुरा गुरुआमालाई सुनाउँछन्। त्यसको केही समयपछि गुरु वेद प्रवासबाट घर आइपुग्छन् र सबै वृत्तान्त सुनेर प्रसन्न भई गुरुले उत्तङ्कलाई आशीर्वाद दिन्छन्। गुरुसँग बिदा हुनुपूर्व उत्तङ्कले हजुरलाई कुन चिज गुरुदक्षिणा देऊ भनेर अनुरोध गर्छन्। उत्तङ्कले बारम्बार अनुरोध गरेपछि गुरुले गुरुआमाको जे इच्छा छ त्यही गुरुदक्षिणा दिन आज्ञा दिन्छन्। गुरुआमाले 4 दिनभित्र पौष्य राजाकी क्षेत्रीय रानीले कानमा लगाएका दुवै कुण्डल गुरुदक्षिणाका रूपमा उपलब्ध गराउन आज्ञा दिन्छन्। कुण्डल लिनका लागि उत्तङ्क पौष्य राजाको दरबारमा जाने क्रममा बाटामा उनले एउटा ठुलो साँडेमाथि चढेको अत्यन्त ठुलो मान्छे देख्छन्। त्यस मान्छेले साँडेको गोबर खान अनुरोध गर्छ, तर उत्तङ्कले त्यसलाई अस्वीकार गर्छन्। पुनः उसले तिम्रा गुरुले पनि पहिला खाएको कुरा हुँदा खाऊ भनेपछि साँडेको गोबर त्यस र मूत्र खाएर उत्तङ्क पौष्य राजाको दरबारमा पुग्छन्, तर रानीलाई देख्दैनन्, किनकि उनी जुठै मुख दरबारमा पुगेका थिए। त्यही अपवित्रका कारणले सच्चा पतिव्रता रानी नदेखिएकी हुन्। मुख चुठेर पवित्र भएपछि भने उनले रानीलाई देख्छन्। उत्तङ्कले गुरुदक्षिणाका लागि रानीसँग कुण्डल माग्छन्। रानीले उत्तङ्कको गुरुभक्तिबाट प्रभावित भई सुपात्र ब्राह्मण ठानेर आफ्ना दुवै कुण्डल उत्तङ्कलाई दिन्छन् र नागराज क्षेपणकबाट कुण्डलहरू बचाएर लैजानुपर्ने जानकारी समेत रानीले उत्तङ्कलाई अनुरोध दिन्छन्, जानकारी दिन्छन्। उत्तङ्क राजा पौष्यसँग बिदा माग्न पुग्छन्, तर श्रद्धापूर्वक भोजन गरेर जान राजाले अनुरोध गर्छन्। भोजन ग्रहण गर्दै गर्दा उत्तङ्कले भोजनमा कपाल देख्छन् र भोजन पनि चिसो भएको हुन्छ। उत्तङ्कले यस्तो अपवित्र भोजन ग्रहण नगर्ने इच्छा व्यक्त गरेपछि राजाले उत्तङ्कलाई सन्तानहीन हुने श्राप दिन्छन्। अपवित्र अन्न दिएर श्राप दिन उपयुक्त नहुने बताएपछि राजाले परीक्षण गर्दा भोजन अपवित्र नै भएको प्रमाणित हुन्छ र राजाले उत्तङ्कसँग क्षमा माग्छन्, तर आफूले दिएको श्राप फिर्ता लिन उनले अस्वीकार गर्छन्। स्नान र सन्ध्या गर्न जलाशयमा गएका बेला उत्तङ्कले दुवै कुण्डल भुइँमा राखेका हुन्छन्। भुइँमा राखेर उनी चाहिँ स्नान सन्ध्या गर्न गुहाभित्र जान्छन्। त्यति नै बेला क्षेपणकले दुवै कुण्डल आएर अपहरण गर्छ। तिनलाई पाउनका लागि उत्तङ्कले नागराजको स्तुति गर्छन् र कुण्डल प्राप्त गर्छन्। त्यसपछि गुरुदक्षिणाका रूपमा गुरुआमालाई दुवै कुण्डल समर्पण गर्छन्। गुरुले पनि उत्तङ्कले गरेको सङ्घर्षको वास्तविक रहस्य बताएर उत्तङ्कलाई अत्यन्त प्रसन्न तुल्याउँछन्। वर्तमानमा गुरुको महत्त्व क्रमशः ओझेलमा पर्दै गएका सन्दर्भमा महाभारतको कथामा वर्णित आरुणी शिष्य, उपमन्यु शिष्य, वेद शिष्य अनि वेदका पनि उत्तङ्क शिष्य, यी चार शिष्यले आफ्ना गुरुप्रति देखाएको भक्तिभाव प्रत्येक विद्यार्थीमा जगाउनु नितान्त आवश्यक छ। गुरुले शिष्य मात्रै मात्रै जगाउने होइन, गुरुले शिष्यप्रति पनि जगाउनुपर्छ र शिष्यले गुरुप्रति पनि अनन्याश्रित सम्बन्धले यो भक्तिभाव चाहिँ जगाउँदै जानुपर्छ। जुन खानामा कपाल देखिनु, जुठो मुख जानु, तिनले गर्दा जुन एकअर्कामा श्रापको भागी हुनु पर्यो। त्यसैले हामीले खाँदाखेरि खानेकुरामा कपाल देखियो भने त्यसलाई अपवित्र मानेर फाल्नुपर्छ र जुठो मुख चाहिँ कहीँ पनि जानु हुँदैन भन्ने जुन परम्परा हो हाम्रा पूर्वजहरूले चलाएको, सायद यही महाभारतको आदि पर्वको यही स्रोतबाट आएको हुनसक्छ। महाभारतको आदि पर्वसँग सम्बद्ध यो दोस्रो निबन्ध गुरुभक्ति यति नै रह्यो। यसलाई सुनेर आफ्नो मनमा लागेका जिज्ञासाहरू टिप्पणी मार्फत उपलब्ध गराइदिनु हुन समस्त दर्शक श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।